उच्च अदालत सुर्खेतमा वर्षेनी मुद्दाको चाप बढ्दै गएको पाइएको छ। अदालतमा दर्ता भएका मुद्दाको तुलनात्मक विवरण अनुसार अदालतमा वर्षेनी मुद्दाको चाप बढेको पाइएको हो। 3 वर्षको मुद्दाको तथ्याङ्कमा सबैभन्दा बढी चालु आर्थिक वर्षमा बढेको पाइएको छ। आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा अदालतमा मुद्दाको सङ्ख्या बढेर 577 पुगेको छ, जसमा 489वटा मुद्दा फर्च्योट भएका छन् भने 88वटा मुद्दा फर्च्योट हुन बाँकी रहेको उच्च अदालत सुर्खेतले जनाएको छ। अदालतमा दर्ता भएका मुद्दाको तथ्याङ्क अनुसार सबैभन्दा बढी जबरजस्ती करणीका मुद्दा दर्ता भएका छन्। चालु आर्थिक वर्षमा मात्रै 59वटा जबरजस्ती करणीका मुद्दा भएको तथ्याङ्कमा उल्लेख छ, जसमध्ये 20वटा मुद्दा फर्च्योट भएका छन् भने 39वटा मुद्दा फर्च्योट गर्न बाँकी रहेको जनाइएको छ। वीरेन्द्रनगरमा पत्रकारसँगको अन्तर्क्रियामा उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश कुमार चुडालले पछिल्लो समय जबरजस्ती करणीका मुद्दा वृद्धि भएको जानकारी दिनुभयो।
सबैभन्दा बढी अहिले हामीसँग मुद्दा चाहिँ जबरजस्ती करणी प्रकृतिका मुद्दा चाहिँ धेरै भए।
कर्तव्य ज्यान, बहुविवाह, जबरजस्तीकरण।
अब किनभने त्यहाँ चाहिँ 39वटा भए। अब त्यस पछाडि अनि बहुविवाह छ। अहिले आज हामी यहाँको परिस्थिति स्थिति हेर्दाखेरि
यस्तै प्रदेशमा बहुविवाहका मुद्दा पनि वृद्धि भएको पाइएको छ। प्रदेशमा चालु आर्थिक वर्षको हालसम्ममा 36वटा बहुविवाहका मुद्दा दर्ता भएको उच्च अदालतको कार्यालय सुर्खेतले जनाएको छ, जसमा 12वटा फर्च्योट भएका छन् भने 24वटा मुद्दा फर्च्योट गर्न बाँकी रहेको बताइएको छ। पछिल्लो समय जबरजस्ती करणी र बहुविवाह लगायतका मुद्दाहरू होस्टाइल हुने दर पनि वृद्धि भएको मुख्य न्यायाधीश चुडालको भनाइ छ।
बहुविवाहबाट अर्को एउटा के देखियो भने यहाँ लागु औषधको मुद्दाहरूको पनि सङ्ख्या अलिकति वृद्धि देखियो।
लागु औषध।
त्यो हाम्रो यो क्षेत्रमा त्यो स्थिति देखियो। कहिलेकाहीँ अभाव कुनै दबाब प्रभाव पनि हुनसक्छ, त्यो पनि एउटा त्यस्तो स्थिति पनि छ। अनि त्यसलाई चाहिँ अब हामी के भन्छौँ भने अब होस्टाइल भइदिन्छन्। होस्टाइल भनेको उनीहरूले जुन जाहेरी दिएको थियो अथवा मलाई यस्तो यस्तो गरेको थियो फलानाले भनेर भनेकोमा यो होइन है, मैले त्यो त मैले पुलिसले के लेखिदियो अनि अब मैले त मेरो भनाइ नै त्यो होइन भन्छन्। त्यो किन त्यसो भन्छन् भन्ने कुरामा चाहिँ अघि भनियो नि, कहिलेकाहीँ समाजमा मिल्छन्, कहिले सानो कुरो हुन्छ त्यसलाई ठुलो रूपमा नलान खोज्छन्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिले दबाब पनि हुनसक्छ, दबाब हुँदैन भन्ने कुरो पनि हुँदैन, कहिलेकाहीँ कुनै प्रलोभन हुनसक्ला। यी विभिन्न कारण त अब यसका विभिन्न कारण हुन्छन्।
चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको तथ्याङ्क अनुसार 330वटा मुद्दा उच्च अदालत सुर्खेतमा दर्ता भएका छन्, जसमध्ये 88वटा मुद्दा गत आर्थिक वर्षका छन् भने 242वटा मुद्दा चालु आर्थिक वर्षका रहेका छन्।